चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ पासाङ तामाङ, बाहुण्डाँगी सिद्धिखोला एकीकृत खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको निर्वाचन यही चैतको 16 गते हुन गइरहेको छ। आज हामी विशेष गरेर पासाङ तामाङ जो प्रगतिशील समूहको तर्फबाट त्यो प्यानलको अध्यक्षको नेतृत्व गर्दै उम्मेद्वार बन्नुभएको छ। आज हामी विशेष गरेर बाहुण्डाँगी खानेपानी भनौँ, यो बाहुण्डाँगी एकीकृत सिद्धिखोलासँग जोडिएको खानेपानीकै विषयमा, यो चुनावकै विषयमा, निर्वाचनकै विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
चैतको 16 गते तपाईँहरू चुनावी मैदानमा उत्रिसक्नु भएको छ होइन?
हजुर
बाहुण्डाँगी सिद्धिखोला एकीकृत खानेपानीको तपाईँको उम्मेदवारी चाहिँ किन भनिदिनु त? तपाईँ प्रगतिशील समूहको नेतृत्व गर्दै, त्यो प्यानलको नेतृत्व गर्दै अध्यक्षको उम्मेदवार बन्नुभएको छ।
हजुर। यो विशेष त हिजो काम गर्ने सवालमा, सेवा गर्ने सवालमा थुप्रै कुराहरू अनुभव पनि गरियो। फेरि विशेष चाहिँ अहिले यति बेला ठ्याक्कै मैले अनुमान गरेको बाहुनको थुप्रै त्यस्तो सङ्घ संस्थाहरू त्यहाँको स्थानीय सरकारसँग नमिल्दो नेतृत्व हुँदाखेरि पाउनुपर्ने जनताले सुविधा जुन हो त्यो चाहिँ प्राप्त गर्न सकेनन्, कठिनाइ भयो भन्ने मैले महसुस गरेको छु। त्यसो भएकोले पनि अहिले स्थानीय सरकारसँग नजिक भएको कारणले पनि यो प्रगतिशील समूहले या विजय हासिल गरेको खण्डमा वास्तवमै त्यहाँको जनताले राहत प्राप्त गर्न सक्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु।
भनेको जस्तो सङ्घ संस्थामा एउटा विचारधाराको नेतृत्व गरेको, अब भनौँ न पदाधिकारी व्यक्ति, यता स्थानीय सरकार स्थानीय निकाय भनेको अलिक फरक ढङ्गको भनेपछि त्यति धेरै तिनीहरूको तालमेल भएन।
नेतृत्व हजुर एकदम सेवा मिलेन। अब अहिलेसम्म मैले अनुमान गरेको यही संस्थाको पनि अब नेतृत्व सक्षम हामीले महसुस गरेको हिजोको, तर उहाँहरूले अहिलेसम्म त्यो स्थानीय सरकारसँग कम्तीमा त्यहाँ आफ्नो वडाको बासिन्दालाई धारा जडानको लागि 2 रुपियाँ 5 रुपियाँ जति लाग्छ, 2 लाख 4 लाख 1 लाख कहिले बजेट माग गरेको पाइएन।
भनेको वडासँगै पनि
मैले वडासँग पनि मागिएन। अब नगरपालिकासँग माग्दाखेरि त्यो एउटा धारा जोड्ने कुरा माग्नु अप्ठ्यारो, अब ठुलो योजना होइन, पाइप खरिद गर्नेदेखि लिएर इन्टेकहरू निर्माण गर्ने कुरा त स्थानीय सरकार नगरपालिका, तर पनि स्थानीयवासीहरूको सामान्य 5-7 हजार तिरेर धारा जोड्न नसक्ने परिवारहरूलाई यो संस्थाले के सुविधा उपलब्ध गराउन सक्यो त अहिलेसम्म? न कहिले वडासँग समन्वय गर्नुभयो, न वडाले त्यहाँ जानेर राख्नुभयो। बरु म वडा अध्यक्ष हुँदाखेरि सायद 2-4 लाख रुपियाँ मैले खर्च गरेको छु, मेरो वडावासीलाई निःशुल्क धारा जडान गरिदेऊ भनेर मैले त्यो संस्थालाई अनुरोध गरेँ।
होइन, माग्नु भयो र दिनु भएन कि वडासँग, अथवा वडाले दिनै नचाहेको कुरो बुझेर माग्नु भएन कि, त्यो पनि होला नि त।
होइन, माग्ने आउनु भएन।
हो
उहाँहरूले त्यो के बुझेर त्यसरी आउनु भएन। हामी अहिले पनि 4 नम्बर, 2 नम्बर, 1 नम्बरको वडा अध्यक्षज्यूहरूले केही केही पैसा राखेर आफ्नो जनतालाई निःशुल्क धारा जडानको लागि अनुरोध गर्नुहुन्छ। कति ठाउँमा धारा जोडिएको छैन भनेर अहिले पनि वडा अध्यक्षहरूको गुनासो छ। म
भनेको हामीले पैसा दिन पायौँ भन्ने चाहिँ उहाँहरूलाई गुनासो लागेको, हामी दिन्थ्यौँ नि त भन्ने कुरा,
होइन, त्यो गुनासो भन्दा पनि कम्तीमा त्यो वडावासी जनताहरूको लागि समन्वय भएन,
भनेको समन्वय गरेन भन्ने कुरा, जसरी गर्नु पर्थ्यो त्यस्तो भएन होइन।
त्यस्तो भएन।
तपाईँमाथि एउटा प्रश्न छ, हिजो तपाईँ त्यहाँको वडाध्यक्ष भइसकेको मान्छे, एउटा जनप्रतिनिधि, एउटा स्थापित राजनैतिक रूपमा पनि कतिपय ठाउँबाट के कुरा पनि आइरहेको छ। मेरो पनि यो तपाईँलाई एउटा प्रश्न के भने, तपाईँ वडाध्यक्ष भइसकेको मान्छे, वडाको एक हिसाबले भन्दा वडाको पिता, वडाको अभिभावक भइसकेको मान्छे यो खानेपानीमा चाहिँ किन जानु पर्यो भन्नु त?
यो खानेपानीमा मैले अहिले भनेको जस्तो त्यस्तो कुराहरू थुप्रै सुशासन नभएको मैले महसुस गरेको छु। त्यो संस्थामा, त्यो संस्थालाई सुशासन गर्दै जाँदाखेरि त्यहाँको जनताले पाउनुपर्ने सेवा सुविधामा चाहिँ जनताहरू वञ्चित भयो। यसलाई पनि समन्वय गरेर भोलि त्यहाँको जनताले अधिकतम फाइदा कसरी लिन सक्छ, यो सरकारबाट पाउनेहरू सेवा सुविधाहरू त्यहाँको जनताले कसरी उपभोग गर्न सक्छ भन्ने कुरामा मैले हिजो केही अनुभव गरेको छु, महसुस गरेको छु। त्यहाँको बजेट निर्माण गरिरहँदाखेरि यो विभिन्न वर्षको बजेटहरूमा त्यो समावेश गरेर गराएर भोलि चाहिँ त्यहाँको जनतालाई अधिकतम सेवा प्रदान गर्न सक्ने मैले महसुस गरेर त्यहाँको जनताको लागि, त्यहाँको ठाउँको लागि यो चाहिँ एउटा मेरो परीक्षाको घडी पनि हो वास्तवमा।
ठिक छ, हिजो ती अनुभव तपाईँसँग बटुल्नुभयो, एउटा जनप्रतिनिधिको हिसाबले तपाईँले आफैलाई अरू बढी जिम्मेवार पनि सम्झिनुभयो खानेपानीको अध्यक्ष उम्मेद्वार हुनुहुन्छ। अब कुरो रह्यो के भने तपाईँहरूले चाहिँ एकछिनको लागि तपाईँको प्रगतिशील प्यानलले जितो भने चाहिँ के गर्नुहुन्छ भन्नु त?
सबैभन्दा पहिलो कुरा त हाम्रो नारा नै छ कि यो अहिले यो एकदम कम्ती, कुनै कुनै त यस्तो परिवारहरू पनि छन् जो बुढाबुढी दुईवटा मात्रै बस्नुहुन्छ, महिनामा 5000 लिटर पानी पनि चलाउनु पर्दैन। त्यस्तो परिवारले पनि त्यो अरूले सोसेर 100 रुपियाँ तिरेको छ नि त, 100 रुपियाँ तिरेको छ। त्यस्तो परिवारलाई चाहिँ मैले चाहिँ महसुस गरेको छु 8000 लिटरभन्दा कम पानी चलाउने घर परिवारलाई निःशुल्क पानी उपलब्ध गराउने
अहिले त भन्दै हुनुहुन्छ, पछि धान्न अप्ठ्यारो होला कि?
होइन। त्यसको धान्ने कुरामा मैले महसुस गरेको छु, त्यो धान्छौँ हामी। अब अहिले जनताहरूले 20,000 लिटर पानीले हामीलाई पर्याप्त भएन, केही गाईबस्तु पाल्ने परिवारलाई त पुग्दै पुगेन, अत्यन्त धेरै भयो भन्ने खालको कुरा छ। त्यसलाई पनि हामीले सम्भवतः कम शुल्कमा धेरै पानी कसरी जनतालाई उपलब्ध गराउन सकिन्छ त्यो व्यवस्थापनको पाटो हो होइन। त्यसलाई प्राविधिकहरूसँग समेत समन्वय गरेर हामीले चाहिँ सकेसम्म धेरै पानी उपलब्ध गराउने। अहिले सायदै मैले 25, 30, 40 हजार भनौँला, यो भोट जित्नको लागि मात्रै त्यो भनिरहेको छैन मैले। सायद त मलाई लाग्छ 25-30 हजार लिटर पानी ठुलो समस्या हुँदैन त्यहाँ। फेरि त्यहाँ त्यो ग्राभिटी फ्लो, त्यसमा अरू खर्च छैन है। एकैपल्ट निर्माणको चरणमा जे खर्च हुन्छ त्योभन्दा पछाडि विद्युतीय के भन्छ त्यो सामग्रीहरू प्रयोग गरेर तानेको पानी र हामी चाहिँ ग्राभिटी फ्लोबाट आएको पानीमा अलिक फरक छ। त्यसो भएकोले अलिक सस्तो पानी दिलाउन सकिन्छ भन्ने अपेक्षासहित यो संस्थामा मैले उम्मेदवारी दर्ता गरेको छु।
तपाईँ मत माग्दै हिँड्दाखेरि के भन्दैछन् त्यहाँका भनौँ न उपभोक्ताले, वडावासीले के भन्दैछन् त तपाईँसँग? तपाईँलाई चाहिँ भनौँ न यस्तो भइदियो हुन्थ्यो भन्ने कुरा चाहिँ के सुनाउँदैछन् भन्नु त?
होइन, धेरै त अब थुप्रै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हिजोको त्यो 5 वर्षको कार्यकाल छिचोलिसकेको पासाङलाई त्यत्रो अनौठो प्रश्नहरू केही छैन। मात्रै अहिले हामीलाई पानी पर्याप्त भएन, कति ठाउँमा बेलामा पानी प्राप्त हुन सकेको छैन, त्यसलाई नियमित होस् होइन, भर्सक सर्वसुलभ मूल्यमा पानी प्राप्त गर्न सकौँ भन्ने खालको अपेक्षा छ। अरू धेरै ठुलो केही छैन। तर अहिले हाम्रो चाहिँ निर्माणको चरण पनि छ। यो यता भिरकुटी साइडको थुप्रै उपभोक्ता साथीहरूको गुनासो छ कि त्यहाँ हामी चाहिँ अहिलेको यो मतदानमा भाग लिन नपाउने अवस्था सिर्जना भयो। त्यसैले यसलाई चाहिँ हामी पनि भोट लाउन सक्ने वातावरण कसरी बन्न सक्छ भन्ने उहाँहरूको मागलाई पनि यथाशीघ्र
कतिको मतदान गर्न पाइन भन्ने गुनासो पनि आयो।
आयो आयो आयो। त्यो क्षेत्र एकीकृत भनेर भिरकुटी बाहुण्डाईको रोडभन्दा उत्तरको क्षेत्रलाई एउटा निर्धारण गरियो। तर त्यही भिरकुटी आसपासको थुप्रै जनताहरू यो पानी धारा जडान नगरेकोले होइन उहाँहरू वञ्चित हुनुभयो। पानीमा त वञ्चित हुनु नै भयो, मात्रै यहाँ अहिले मत प्रकट गर्ने पानी
अब ग्राहक नबनेपछि त मत दिने अधिकार पनि त रहेन नि त, होइन?
भएन भएन। हजुर,
अब नि एउटा यो चुनावको चर्चा त छँदैछ, तपाईँहरूको उम्मेदवारीको एउटा चर्चा, फेरि अर्को नयाँ चर्चा के छ भने हिजो उहाँलाई पनि मैले सोधेको थिएँ, दुईटा मितहरूको चाहिँ चुनावी मैदानमा यो अध्यक्षमै प्रतिस्पर्धा तपाईँलाई कस्तो लागिरहेछ? मैले उहाँलाई पनि हिजो प्रश्न गरेको थिएँ, उहाँले के भन्नुभयो भने साथीले जिते पनि मैले नै जितेको, मैले जिते पनि उहाँले नै जितेको, हामी एकदमै स्वस्थ ढङ्गले आफ्नो सम्बन्ध एउटा चाहिँ साइनो आफ्नो ठाउँमा छ, राजनैतिक रूपमा मात्रै यो प्रतिस्पर्धा हो भन्नुभयो तपाईँका मित हेमलाल गुरागाईले। अब पासाङ तामाङ तपाईँ मित के भन्नुहुन्छ उहाँलाई भन्नु त?
होइन, अब यो त वास्तव परीक्षा हो है। परीक्षा इक्जाम पढिरहेपछि इक्जाम दिन पाउने सबै विद्यार्थीको हक, त्यसलाई छिन्न सकिँदैन। त्यही परीक्षाको घडीमा छौँ हामी। चाहे मित अथवा एबिसी जोसुकैले जिते पनि यो त जनताले जिताउने हराउने कुरा हो, त्यसमा भन्नु धेरै केही छैन।
हो।
तर पनि यो खानेपानी जस्तो संवेदनशील कुरामा अत्यन्तै धेरै लचकता अप्नाएर सहमति गरेर जाउँ। निरन्तर हामीले लाग्यौँ, कोसिस गऱ्यौँ। विशेष गरी मैले नै धेरै पहल गरेँ, विभिन्न विकल्पहरू पनि दिएँ, तर कुनै विकल्प पनि उहाँहरूले नस्वीकार्नु भएपछि अब निर्वाचनमा जानुभन्दा अर्को विकल्प पनि रहेन।
तपाईँको मितको कुरो फेरि बाजियो। उहाँले पनि के भन्नुभयो भने तपाईँले त्यो हेर्दा हुन्छ उहाँसँग लिएको यो संवाद अन्तर्वार्ता, धेरै प्रयत्न गरियो चाहिँ के अरे चाहिँ सहमतिमा जाउँ भनेर, तर हामीले सक्यौँ अनि निर्वाचनमा हामी जानु पर्यो, उहाँले यही भन्नुभएको रहेछ। तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ।
त्यो भिडियो त त्यसरी भन्नुभयो होला। अब यस्ता मिडियाहरूमा आउँदाखेरि आफ्नो राम्रो मात्रै भन्ने हो सबैले, तर यथार्थ त्यस्तो थिएन है।
त्यहाँ सबैभन्दा बढी विकल्पहरूसहित यसरी जाउँ भनेर कोसिस गर्ने अरू राजनीतिक दललाई सोध्नुभयो भने पनि त्यहाँ त सर्वदलीय मिटिङहरू त धेरैपल्ट बस्यौँ नि त। अनि घरि त्यही समूहबाट पासाङले छोड्नु हुँदैन भन्ने, घरि आजै छोडिदिए भन्ने खालको कुराहरूले गर्दा होइन उहाँहरूको भाष्य गलत भयो भने
जे भए पनि एउटा स्वस्थ प्रतिस्पर्धाले त्यहाँका उपभोक्ताले, नागरिकले स्वस्थ पानी, सफा पानी सर्वसुलभ ढङ्गले खान पायो भने त सबैको चाहनै त्यही हो नि त, होइन?
त्यति नै हो, त्यति नै हो हजुर।
अब तपाईँलाई नि अन्त्यमा मैले एउटा जिज्ञासा राखेँ, तपाईँहरूको प्यानलले जित्छ?
अहिले नै अब त्यसरी त भन्न सकिनँ, म इक्जाम दिइरहँदाखेरि म पास हुन्छु नै भन्ने हो है, तर जनताको हातमा रहेको कुरा यो
त्यही त, जनताले विश्वास गर्दैछन् अथवा गर्छन् भन्ने कुरा नि, यो चुनावी माहौलमा त धेरै तपाईँहरूले पनि अनुमान आकलन गर्न सक्नुहुन्छ नि त।
होइन। विश्वास त अहिले भोलि यहाँभन्दा अन्यत्र होइन, अब विभिन्न चुनावमा त अहिलेसम्मको भोगाइमा चुनावहरू विभिन्न तिगडमहरू पनि हुँदो रहेछन्। त्यस्तो तिगडमहरू केही भएन भने मेरो प्यानल सोझै अगाडि छ।
भनेको तपाईँहरूको प्यानलमा चाहिँ अहिले कुन कुन राजनैतिक दलहरू हुनुहुन्छ?
होइन, हामी नेकपा एमाले आबद्ध साथीहरू मात्रै छौँ, एक्लै हौँ,
एक्लै हो नेकपा एमाले एक्लै? अब नि जाँदा जाँदै भन्दा पनि पासाङसँग भएको त्यो 5 वर्षको जनप्रतिनिधिको अनुभव र अब तपाईँ जाँदा जाँदै खानेपानी एउटा संस्थामा जाँदाको अनुभवलाई तपाईँको आफ्नो नि भनेको यो खालको योजना चाहिँ मैले यहाँ सञ्चालन गरेँ भने त्यो दीर्घकालीन रूपमा मेरो पनि एउटा काहीँ न काहीँ इतिहासमा नाम रहन्छ।
अनुभव गर्नु
यहाँका चाहिँ भनौँ न वडावासी जति पनि उपभोक्ता हुनुहुन्छ विभिन्न वडाका, उहाँहरूले पनि धन्यवाद छ है पासाङजी तपाईँलाई भनेर भन्छन् भन्ने तपाईँको कुनै त्यस्तो दीर्घकालीन योजना पनि छ?
होइन। त्यस्तो अब यो त अपेक्षा गर्ने कुराहरू होइन, मान्छेमा हरेकमा स्वार्थ त हुन्छ नै, तर मैले त्यो स्वार्थ राखेको छैन कि म भोलि मलाई जनताले यसो भनौँ होइन, आफ्नो काममा निरन्तरता दिने हो, होइन, राम्रो काम गर्ने हो।
राम्रो काम गर्दा त स्याबासी त दिन्छन् नि त।
अहिलेसम्म काहीँ खोट लाग्ने काम गरेको छैन। भोलि पनि आउने दिनमा आखिरी त्यहाँ जागिर खानु जाने पनि होइन, हामी त त्यहाँ त निस्वार्थ भावनाले सेवा गर्न जाने हो। अब हिजो भएको केही कमी कमजोरीहरू रहेछ भने त्यसलाई त्यो स्टोप गर्ने हो, भोलि शुद्ध बनाउने हो त्यसलाई। त्यसो भएकोले यहाँ चाहिँ सुशासनको प्रत्याभूति के गर्दाखेरि त्यहाँको उपभोक्ताहरूले प्राप्त गर्न सक्नुहुन्छ त्यतातिर मात्रै मेरो ध्यान हो। भोलि मलाई हाई हाई गर्नुपर्छ ठुलो होइन, यता पासाङले राम्रो गर्यो उसोले राम्रो गर्यो भनेर भनिरहनु पर्दैन जस्तो मैले महसुस गरेको छु। एउटा विद्वानले भन्नुहुन्थ्यो, वर्तमान बनाऊ भविष्य आफै बन्छ। त्यो भविष्यलाई छोडिदिउँ। तर अहिले चाहिँ हामी ठ्याक्कै हाम्रो जे जे व्यथिति होइन विसङ्गतिहरू छ, अघि मैले भने नि अब वडा कार्यालय जस्तो नगरपालिका जस्तो संस्थासँग यो संस्था जोडिन सकेको अवस्था छैन। यसलाई चाहिँ जोडेर जनतासँग जनताको दैनिक उपभोग्य चिजहरूमा होइन सर्वसुलभ बनाउने कुरामा यो खानेपानी जस्तो महत्त्वपूर्ण चिजलाई चाहिँ जति सक्दो अहिले थुप्रै ठाउँमा ब्रान्चहरू पुगेको छैन, यथाशीघ्र यसलाई चाहिँ शाखा प्रशाखा विस्तार गरेर सम्भवतः सानो आर्थिक स्थिति भएको परिवारलाई निःशुल्क धारा जडान गर्ने र पानी खुवाउने होइन, त्यो पनि शुद्ध पानी। अहिले त हाम्रोमा 12-13वटा त अहिले विभिन्न यो खानेपानी योजनाहरू छ, त्यसलाई यथाशीघ्र म मर्ज गराउने होइन, शाखा एकीकृत गराउने।
एकीकृत गराउने सबैलाई, टुक्रा टुक्रा राख्दा पनि समस्या देखिन्छ नि त, होइन?
थुप्रै साथीहरूको त्यो संस्थाहरूको अब आफ्ना आफ्नै अवधारणाहरू छन्, त्यसमा पनि त्यसलाई के गर्दा उहाँहरूलाई पनि महसुस हुन्छ कि मैले जितेँ भन्ने, यो चाहिँ
विन विनको सिद्धान्तमा जानु पर्यो नि त, होइन?
जित जितको वातावरण सिर्जना गरेर उहाँहरूलाई एकीकरण गर्ने, उहाँहरूलाई सम्मान गर्ने सहितको अवधारणा मैले महसुस गरेको छु।
भनेको तपाईँले त्यहाँ निर्वाचनमा तपाईँको टिम अथवा तपाईँ विजयी भइसकेपछि त्यो क्षेत्रमा रहेका साना साना चाहिँ खानेपानी समूह संस्थाहरूलाई पनि एकीकृत गर्ने तपाईँको एउटा योजना छ।
एकीकृत गर्नुपर्छ। त्यो उहाँहरू पनि भोलि क्रमशः होइन राज्यको अवधारणा अनुसार त्यो सानो सानो योजनाहरूलाई क्रमशः बजेटहरू विनियोजन गर्न पछि पर्दै गएपछि होइन नगरेपछि भोलि उहाँहरूलाई पनि बाध्य हुन्छ, त्यो जीर्ण हुँदै जान्छ। त्यसलाई चाहिँ जसरी हुन्छ यो एकीकृत बनाएर शुद्ध पानी पिउन पाउने अधिकारबाट वञ्चित नहोस् जनता भन्ने नै हो यो सरकारको अवधारणा। त्यो अन्तर्गत अगाडि जाने कुरामा म ढुक्क छु।
अब अन्तिममा भन्दाखेरि अब सिधै मिडियाबाट तपाईँले भोट माग्न चाहिँ पाउनु भएन, आचार संहिताले हामीलाई पनि दिँदैन, तपाईँलाई पनि दिँदैन।
जति पनि उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ भन्नु त एउटा उम्मेदवारको हिसाबले भन्दाखेरि?
हजुर, मैले अब ठ्याक्कै भन्नुपर्दा सबै 1 2 4 यसको कार्यक्षेत्रमा जो जो अहिले उपभोक्ता बन्नुभएको छ, बन्नुभएको बन्नु भइहाल्नुभयो, नबन्नु भएकोलाई पनि यथाशीघ्र यो संस्थामा जोडिन आउनुहोस्। भोलि आउने दिनमा मैले जित्नुपर्छ भन्ने पनि जसले विश्वास जित्नु सक्नुभयो उसैले विजय गर्ने हो। त्यसो हुँदा हार जितको कुरा भन्दा पनि भोलि यो संस्थासँग यथाशीघ्र सबै उपभोक्ताहरू जोडिनुहोस्, शुद्ध पानी पिउनुहोस्। भोलिको बालबच्चाको भविष्य, हाम्रो भविष्य भनेको त्यहाँ छ त,
होइन, पानी त जिन्दगानी नै भयो नि त, जीवनमा नभई नहुने पहिलो कुरै पानी भएपछि यसको महत्त्व, यसको चाहिँ महिमा त आफ्नै ठाउँमा छँदैछ होइन।
जिन्दगानी पानी अपरिहार्य छ। हजुर, अब त्यसमा पनि शुद्ध पानी होइन, यो यसले चाहिँ फिल्टर गरेर पानी खुवाउँदैछ यो संस्थाले। माथि एउटा फिल्टर छ, अहिले भर्खरै बन्दैछ अर्को काँडे भन्ने ठाउँमा। त्यो दुईवटा फिल्टर सञ्चालनमा आएपछि सायद बाहुण्डाँगीको त्यो अहिलेको एकीकृत एरियाभरि बस्ने सबै उपभोक्ताहरूलाई, सबै घर परिवारलाई शुद्ध पानी पिउनको लागि चाहिँ हामी पुर्याउँछौँ भन्ने आकलन छ।
हुन्छ, यहाँले व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। यो चौतारी पोस्ट अनलाइनलाई पनि मेरो तर्फबाट र मेरो सिङ्गो टिमको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्छु।